एक्सिडेन्ट होला।
तिमीहरू कति 8-9 क्लास कति हो कि 7 क्लास 9 क्लास हो?
यतापट्टि पनि राखिदिनु भयो, यता पनि आइदिनु है।
सबैलाई नमस्कार। तिमीले के गरेको? नमस्कार।
हार्दिक अनुरोध गर्दछु।
ल खै तिमीहरूको हातमा छ? ल उसको हातमा पनि छ। ल ल हेर, यिनीहरूको पनि छ। ल
लाइनमै बसिरहनु ल। अलि यता
ल
लाइन मिलाएर बस्नु।
Thank you. ल नमस्ते।
नठोक्यो।
टाइफाइड रोग विरुद्धको खोप अभियान तथा टाइफाइड रोग विरुद्ध नियमित खोप सुरुवात कार्यक्रम हुन गइरहेको छ। यस शुभारम्भ कार्यक्रममा नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय विरोध खतिवडाज्यू उपस्थित भइसक्नु भएको छ।
साथीहरूलाई म के भन्न चाहन्छु भने नेपालको राष्ट्रिय अभियानमा मकवानपुर जिल्ला मनहरी गाउँपालिकाबाट मनहरी गाउँपालिकाको वडा नम्बर 5 को यस भोजसिद्ध माध्यमिक विद्यालयबाट यो राष्ट्रिय अभियानको खोपको शुभारम्भ हुनु हामी मनहरीवासीको लागि गौरवको कुरा पनि हो र यसप्रति म सङ्घीय स्वास्थ्य मन्त्रालयलाई आभार पनि प्रकट गर्न चाहन्छु। र यो अभियानमा सम्पूर्ण राजनैतिक दल, जनप्रतिनिधि साथीहरू, शिक्षक, बुद्धिजीवी सबैले 15 महिना उमेर समूहदेखि 15 वर्ष भित्रका सम्पूर्ण भाइ बहिनीहरूलाई एकजना पनि नछुट्ने गरी आफआफ्नो बुथमा सहयोग गरेर बालबच्चालाई त्यहाँ पुर्याएर यो अभियानलाई सफल बनाउनको निमित्त म सबैमा हार्दिक आह्वान र अपिल पनि गर्न चाहन्छु। र मनहरी गाउँपालिकाभित्र केही बाहिरबाट यहाँ पढ्न आएका र यहाँका समेत गर्दा करिब 14,000 बालबालिकाले खोप पाउनुपर्ने उमेर समूहको त्यो रिपोर्ट रहेको छ र एकजना पनि बालबालिकाहरू नछुटिकन सबैले यसलाई मद्दत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै।
15 वर्ष। आज यहाँबाट खोप सुरु गर्दा सबभन्दा पहिला कसले खोप लगाउने हात उठाउ त? ल, सबभन्दा पहिले लाउने ल। अनि त्यसपछि हामी सबैले लगाउने हो कि होइन? अनि यो कार्यक्रम तिम्रो बाको लागि आमाको लागि होइन, यो तिमीहरूको लागि हो यो कार्यक्रम। त्यसकारणले मनोहरी गाउँपालिकाको वडा नम्बर 5 को भोजसिद्ध माध्यमिक विद्यालयबाट यो खोप कार्यक्रम उद्घाटन भएपछि नेपालभरि यस्तो खोप कार्यक्रम कति ठाउँमा लाग्छ? 50,000 ठाउँमा। नेपालभरि भाइ बहिनीहरूलाई कतिवटा जिल्लाको नाम आउँछ? 7 प्रदेश त थाहा छ नि, अनि 77 जिल्ला थाहा छ नि, 753 वटा पालिकाहरू छ, गाउँपालिका नगरपालिका। त्यहाँ सबैमा गरेर स्कुलमा र खोप केन्द्रमा गरेर 50,000 ठाउँमा यस्तै गरी आज खोप कार्यक्रम सुरु भयो।